अब्बुई, हाम्रो नेपाली समाज साह्रै अचम्मको छ है। साँच्चै होला भनेर भनेन साध्यै नहुने कि। आज त्यो महेश बस्नेत भोगटेका ठाउँमा महेश बस्नेतकी श्रीमती, नामै जानिसकेँ मैले तिनको, अम्बिका बस्नेत। अम्बिका बस्नेतले चाहिँ बाहिर अर्को श्रीमान त्यसरी ल्याएर है, बाहिर श्रीमान राखेर चाहिँ त्यो खालको चर्तीकाला हुनु भने के हुन्थ्यो है? राम राम, एउटै होइन त, दुई रथका पाङ्रा हुन् भन्छन् नि, होइन? श्रीमती आदि अङ्ग, श्रीमान पनि त आदि अङ्ग। त यहाँ हेरौँ त, अनि त्यो महेश बस्नेतकी श्रीमती अम्बिका बस्नेतले चाहिँ बाहिर अर्को राख्नु है, कच्याकुचु गर्नु, उही यता शोभा पाठकको जस्तो भुँड हत्या यस्ता सर्टिफिकेटहरू यस्तो पेट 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 आउनु, अनि महेश बस्नेत र अम्बिका बस्नेतको कान्छोको चाहिँ हानाहान तानातान हुनु। मेरी आमा, हाम्रो नेपाली समाज साँच्चै अचम्मको छ प्रभु है। छोरा मान्छे हो है, जे गरी हुने थुक्क बेइज्जती। छ्या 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 भगवान्। कस्तो कसरी मुख देखाएर हिँड्न सकिन्छ हौ समाजमा? कसरी मान्छेले किन आफ्नो पद के हो, म कहाँ छु भनेर बिर्सिन चाहिँ कसरी सकेको हो? हामी एउटा सर्वसाधारण मान्छेलाई त यस्तो खालको कदम चाल्नलाई 50 चोटि सोच्नुपर्छ। भोलि मान्छेले के भन्ने हो, समाजले के भन्ने हो, मेरो फ्यामिलीले के भन्ने हो, साथीभाइले के भन्ने हो भन्ने लाग्छ भने पार्टीमा बसेका मान्छेहरू यस्तो ठुलो नेता यो भोगटे त हिजो म त गृहमन्त्री हुन्छु भन्दै थियो, थुक्क त्यो एमालेको नेता छ नि बुक्का, त्यो विवेक थपलिया इन्टरनेसनल कुकुर, त्यसलाई त मैले बिर्सेछु, आज कहाँबाट दिमागमा आयो। त्यसले हुनेवाला गृहमन्त्री, हाम्रो भावी गृहमन्त्री भन्दै प्याट्टै फोटो टेसाइरहेको छ, तेरो बाउ गृहमन्त्री भन्। बज्या बोकेले आफ्ना फुल सम्हाल्न नसकेर यता र उता गरेर तानातान भो हानाहान भो तानातान भो हानाहान भो चलेको चलेछ। थुक्क बेइज्जती औतारी महेश बस्नेत। अनि अझै मेरो श्रीमतीलाई यहाँ केही भयो भनेर भुक्छ यार। तेरा सामानहरू चाहिँ जतनमा राख्न कुकुर। बेइज्जती, कस्तो सकिएको मान्छे हौ। कसो मलाई सर्वसाधारणको छोराछोरी भएर बाँचौँ, यस्तो भोगटे बेइज्जती, ज्यान मारा हत्यारा भ्रष्टाचारी, मेरो बाउ भ्रष्टाचार गरेर जेल पसेको, मेरी आमाले घरमा राखेकी काम गर्ने केटीलाई कुटेर जेलमा लगेको, अब मेरो बाउले महाकाली सन्धि, मेरो आमाले एमसिसी पास गरेको ना। कसम मलाई म सिधा भन्छु, त्यो बाटामा प्लास्टिकको बोतल टिपेर हिँड्ने हुन्छ नि, त्यो बोतलहरू बेच्छ नि प्लास्टिकहरू, जतासुकै हुन्, इन्डियाबाट आएका हुन्, जहाँका हुन्, कसम तिनीहरूको इज्जत हुन्छ हौ, सिधा कुरा हो। भुइँ, अनि नेता भनेर के खुत्यो, भोत्रोको खुत्यो, बज्या बोको आफ्ना सामान। हाउ केपी ओलीले बतासे कि बतासे भनेर भन्थ्यो त अन्डो, यो चाहिँ कुन अन्डोमा पर्दो रहेछ हौ? छ्या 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 छ्या। यो त बतासे होइन नि हौ, घरमा पनि छोराछोरी छन्, शोभादिको पनि छोराछोरी भएर फ्यालेको। ए मैले क्वेसन सोध्छु, मैसँग एन्सर हुन्छ फेरि। थुक्क बेइज्जती महेश बस्नेत भोगटे हैट। यो खालको हर्तीकला चाहिँ अनि श्रीमतीले देखाउनु भने चाहिँ मेरी आमा के गर्छन् हौ? हौ तिमी बेइज्जती अम्बिका बस्नेत, तिम्रो बुढो तिम्रा फुलहरू चराउँदै हिँड्छ, डुलाउँदै हिँड्छ, सस्तो बजारमा राखेको चिज जस्तो थुक्क बज्या त्यो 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 के भन्नु हौ, त्यो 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 फाटा कम्पनीमा पाइने जस्तो बेइज्जती। अनि तिमी पनि भुत्ल्याउँदै गयो कि के को तिमी, तँ पनि भुत्ल्याउँदै गयो कि? थेरीमा बेइज्जती छक्क भन्नु, आफ्नो थैलो जतनले बान्ने हो कि अर्कालाई चोर लाउँदै हिँड्ने हो हौ? मेरी आमा हैट। छ्या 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 छ्या। मेरी आमा, यो महेश बस्नेतको छोराछोरी बाउतिर गयो भने के गति होला हौ? महेश बस्नेतका छोराछोरी हो, म तिमीहरूको हो, म चिन्दिनँ। यस्तो यस्तो फटा नहो है तिमीहरू, तिमीहरू चाहिँ ज्ञानी भएर बस है। बक्साडुको जान्छ भन्छन् भगवान् पनि है, मलाई त थाहा भएन, विचार गर है। हैट, मैले भनेको थिएँ महेश बस्नेत भोगटे तँलाई संसारले छोड्ला, त्यो शोभा पाठकले जीवनभर तँलाई छोड्दैनन् भनेर। भोग्तो आ भोग्तो भोग्तो, तेरा फुल कुदाउने बिदा बेलामा याद गरिनस् नि होइन? हल्लाएर हिँडिरहेस् नि होइन? तेरो थुतुनो अनि तेरो मुतुनो कुदाएर हिँडिरहेस् नि नेपालभरि। थुतुनो कसरी चलाइस्? मेरी आमा, यो मान्छेले त थुतुनोभन्दा बढी त चलाउँदो रहेछ फटा। छ्या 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 छ्या, थुतुनो त झन् यसरी चलाउँछ भनेर साध्यै छैन। यसैले गर्दाखेरि सकिएको पार्टी, यसमा दुई मात्रै छैन होइन? पुई थुतुनो सँगसँगै मुतुनो चलाउनुमा पर्दो रहेछ फटा भोगटे। छि फोहोरी मान्छे, कस्तो घिनलाग्दो। हैट।